15 महिने बालिकामाथि बलात्कार, आरोपित 59 वर्षीय गोले पक्राउ। काठमाडौँको गोठाटारबाट एक हृदय विदारक घटना बाहिर आएको छ। 15 महिने बालिका बलात्कारको शिकार भएकी छिन्। घटना भदौ 2 गते सोमबार कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 8 गोठाटारमा घटेको हो। स्थानीयका अनुसार बालिका रोइरहेको अवस्थामा घरबाट बाहिर निस्केकी थिइन्।
हामी 8-10 जना यहीँ बसिरहेको छौँ। एउटा 80 वर्ष बुढो बा त्यहाँ हुनुहुन्छ, त्यो बाको चाहिँ बुहारी ऊ यहाँनिर छ यहाँ ढोकामा। अनि हामी त्यहीँ 4-5 जना गफ गरेर बसेका छौँ। ऊ त्यो कोठा, त्यो उसको बुढाबुढी त्यो 60 वर्ष बुढो टाउको फुटेको छ हिजो लडेर, यहाँ टाँका पनि लगाएको छैन, पैसा सैसा नभएर त्यो लाभेसे हो, त्यो सुकुम्बासी केही पनि छैन त्यसको। अनि त्यहाँभित्र बसेको थियो, उसको बुढाबुढी नै भित्रै छ त्यो 60 वर्ष बुढो। अनि बच्चा त्यो आमा चाहिँ रक्सी खाएर मातेर हिँड्यो, ऊ त्यहाँ रक्सी बोतल नै उ त्यो छ, आमा चाहिँ बिहानैदेखि रक्सी खाएर मातेको छ। ए नानी बच्चा निदाइरहेको छ, लैजाऊ कोठामा, ऊ यहाँ तिम्रो त्यसको कोठा यहाँ हो, कोठामा लैजाऊ भने उयो 60 वर्षको बाले पनि कति 3 चोटि भन्यो त्यो आमा चाहिँलाई बच्चा लैजानु भनेर, ल मानेन। मेरो के हो त, उसको बानी सबैलाई थाहा छ, मातेपछि ल्याङफ्याङ भएर हिँड्छ, त्यो सबैलाई थाहा छ। सुन्नुहोस् न मेरो कुरा, म त यहीँ छु नि, तपाईँले देखाएको छैन, मैले देखाएको छु नि त, यो बाले देख्नु भएको छ, उसको बुहारी यहीँ छ। अनि बच्चा चाहिँ भित्र आमा चाहिँले लगेर गयो ऊ त्यो बुढाको कोठामा, बुढाबुढी उसको 60 वर्ष बुढाबुढी त्यहीँ छ कोठामा। अनि त्यहाँबाट बुढो चाहिँ आमा चाहिँ रक्सी लिनु गएछ उता, ऊ त्यहाँ छ रक्सी बोतल, ऊ त्यो यता छोडिदिनु त, त्यहाँ रक्सी बोतल ऊ आमा चाहिँले बोकेको छ्याङको बोतल ऊ भित्तामा छ। त्यहाँ लिन गइसकेपछि बच्चा चाहिँ भित्रबाट रोएर रोयो, लडेर ऊ त्यहाँनिर आएर आइसकेपछि मान्छे थुप्रो 8-10 जना छौँ। अनि आमा चाहिँ कहाँ मऱ्यो त्यो बच्चा किन रोएको भनेर मैले यसरी समातेँ त्यो बच्चालाई यहाँनिर। अनि मैले यसरी फकाएँ, चुप पनि लाग्यो। अनि उयो टेबलमा राख्नु पऱ्यो, आमा चाहिँ छैन, टेबलमा राख्यो,
रुँदै आएको देखेपछि आफूले समात्दा हातमा रगत लागेको र त्यसपछि प्रहरीलाई खबर गरेको उनीहरू बताउँछन्।
त्यहाँ थियो भित्रबाट बच्चा रोएर आयो, मैले समातेँ, समातेपछि त्यहाँ रगत लाग्यो मेरो हातमा। अनि यो बच्चाको त रगत सुन्नु न, रगत रहेछ भनेपछि ए नानी हेर भने उसको बुहारीले हेर्नु लाग्यो, यो बालाई हेर्नु लाग्यो, मैले त्यो बच्चा के भएर चाहिँ हेर्नु त भने ल यो बच्चाको त कसले के गर्यो, नराम्रो काम गर्यो हो कि नि भने है, मैले हेरिनँ। त्यहाँ।
जबरजस्ती करणीको आरोपमा प्रहरीले मकवानपुर भीमफेदी गाउँपालिका वडा नम्बर 8 का अन्दाजी 59 वर्षीय राजकुमार गोलेलाई पक्राउ गरेको छ। जबरजस्ती करणी अभियोगमा अनुसन्धान भइरहेको काठमाडौँ प्रहरी परिसरका एसपी अपिल बोहराले जानकारी दिए।
यो 2082 साल 5 को महिना 2 गते यो अन्दाजी 1200 1100 बजेको समयमा चाहिँ यो काठमाडौँ कागेश्वरी नगरपालिका वार्ड नम्बर 5 गोठाटार स्थित एउटा घरमा चाहिँ अन्दाजी वर्ष अन्दाजी नाबालिका, एकदम नाबालिका 15 महिना जतिकोलाई चाहिँ एटेम्प्ट टु रेपमा चाहिँ एकजना व्यक्ति, पुरुष व्यक्तिलाई चाहिँ नियन्त्रणमा लिएको अवस्था छ। अहिले चाहिँ यो प्रहरी वृत्त बानेश्वरबाट चाहिँ आवश्यक अनुसन्धान चाहिँ भइरहेको छ। अहिले प्रारम्भिक रूपमा हामीले हेर्दाखेरि उहाँ चाहिँ यो मकवानपुर यो भीमफेदी बस्ने लगभग वर्ष 59को चाहिँ राजकुमार गोले।
बोहराका अनुसार आरोपित गोलेको हरकत असामान्य रहेको देखिएको छ। यदि प्रमाणित भएमा कानुन बमोजिम हदैसम्मको सजाय हुने एसपी बोहराले बताए।
यो उमेर समूहको व्यक्तिले चाहिँ त्यति नाबालिगले गर्दाखेरि चाहिँ यो समाज कतातिर गएको छ कि भन्ने खालको त्यो एउटा चाहिँ गएको छ कि भन्ने खालको त्यो अवस्था मात्रै हो। तर उहाँको पनि के छ स्ट्याटस के छ अथवा मानसिक अवस्था के छ अथवा वाटएभर जे भए पनि, तर यो खालको गतिविधि चाहिँ कुनै कानुन रूपमा चाहिँ क्षम्य हुने खालको अवस्था चाहिँ होइन। जुन कुरा चाहिँ एउटा समाजले, जुन कुरा एउटा परिस्थितिले अपच्य खालको गतिविधि गर्नुभएको छ भनेदेखि यस्ता चाहिँ समाज यस्तो किसिमको मानसिक उपज चाहिँ अब राम्रो खालको चाहिँ अवश्य पनि होइन। र सामान्य भन्दा पनि यस्ता असामान्य गतिविधि गरेका व्यक्तिहरूको मानसिक अवस्था चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ पछि।
हाल गोले प्रहरी वृत्त बानेश्वरको थुनामा छन्। 15 महिने बालिकामाथि भएको जघन्य अपराधले समाजलाई झकझकाएको छ। बाल अधिकारको रक्षा र अपराधीलाई कडा सजायको माग उठिरहेको छ। प्रहरी वृत्त बानेश्वरको थुनामा रहेका गोले यदि प्रमाणित भए हदैसम्मको कारबाही गर्न पनि